पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र यही माघ 24 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई लाग्यो गीत चोरीको आरोप, प्रहरीमा उजुरी। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल फिल्मको रूपमा हामी साङ्लो फिल्मलाई देख्न सक्छौँ। पछिल्लो समय नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्ममा सबैले एकदमै धेरै आशा गरेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई एक्सन स्टार विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले विराज भट्ट र निकिता चान्दकको जोडीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने साङ्लो फिल्म एक्सन लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहनेछ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ। नेपाल कथानक चलचित्र साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई देखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। यतिखेर साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलर सुपरहिट साबित पनि भइसकेको छ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुँदैछ भने साङ्लो फिल्म रिलिज हुनको लागि मात्र 4 दिन बाँकी रहेको छ। साङ्लो फिल्मको रिलिज डेट नजिकै गर्दाखेरि यतिखेर साङ्लो फिल्म विवादमा मुछिएको छ। चलचित्रमा समावेश झ्याम्मै आँखा झ्याम्मै बोलको गीत डान्सिङ गीतको शब्द चोरिएको भन्दै प्रहरीमा उजुरी परेको छ। रुद्रप्रिया निर्देशक सुदीप भूपाल सिंहले महानगरीय प्रहरी टेकुमा उजुरी दिएका हुन्। उनले शुक्रबार सङ्गीतकार सुरेश अधिकारी, गायक निशान भट्टराई र चलचित्र निर्माण कम्पनी विराज भट्ट प्रोडक्सनको विरुद्ध उजुरी दिएको प्रहरी परिषद टेकुले जानकारी दिएको छ। सुदीपले रुद्रप्रियाका लागि आफूले यो गीत कम्पोजन गर्न 2 वर्ष अगाडि सङ्गीतकार अधिकारीलाई दिएको बताएका छन्। तर पछि चलचित्रमा झ्याम्मै आँखा झ्याम्मै गीत राखिएन, गीत भने सङ्गीतकार अधिकारीसँग थियो। सुदीप साङ्लोमा आफूले लेखिएको गीत राखिएको विषयमा कुनै जानकारी नै नभएको बताउँछन्। गीतमा रचनाकारको रूपमा क्रेडिटसम्म नदिएपछि आफू प्रहरीमा उजुरी दिन बाध्य भएको उनको भनाइ छ। गीतमा रचनाकारमा गायक समेत रहेका निशान भट्टराईको नाम छ। सुदीपले गीतमा केही शब्द परिवर्तन गरेको बताए। क्षतिपूर्तिसहित चलचित्रबाट गीत हटाउनु पर्ने उनको माग छ। गायक निशानले गीतको रचनामा आफ्नो नाम देख्दा छक्क परेको बताए। चलचित्रको गीत आफूले गाएको भए पनि शब्द भने आफ्नो नरहेको उनको भनाइ छ। सङ्गीतकार अधिकारी भने प्राविधिक त्रुटिले रचनामा निशानको नाम पर्न गएको बताउँछन्। साङ्लो फिल्म रिलिज हुनको लागि मात्र 4 दिन बाँकी रहेको छ। रिलिजको मुखमा गीत चोरीको आरोप लागेपछि एक्सन स्टार विराज भट्ट तनावमा देखेका छन्। गीतमा रचनाकारमा निशानको नाम पर्नु प्राविधिक त्रुटि रहेको उनले बताए। एक्सन स्टार विराज भट्टले भने गीत चोरिएको आरोपमा प्रहरीमा उजुरी दिएको बारेमा मलाई जानकारी भएन, मैले त सुरेशजीबाट गीत लिएको हुँ। गीतको रचनाकार चाहिँ निशान भाइ होइन, यो प्राविधिक त्रुटि हुन गएको हो। एक्सन स्टार विराज भट्टले गीतको रचनाकारमा वास्तविक सर्जकको नाम राखिने आश्वासन दिए। उनले अगाडि भने, मैले कसैको गीत चोरेर फिल्ममा राखेको होइन, सङ्गीतकार सुरेशजीसँग सम्झौता गरेरै गीत लिएको हुँ। गीतको शब्द उहाँले लेख्नु भएको हो वा अरूले त्यो सुरेशजीलाई नै थाहा होला।
मलाई चाहिँ गीत सुरेशजी आफैले लेख्नु भएको हो भन्ने मात्र थाहा छ। यसरी साङ्लो फिल्मको दोस्रो गीत झ्याम्मै आँखा झ्याम्मै बोलको गीत विवादमा मुछेको छ। अब भोलिको दिनमा गीत युट्युबबाट हट्ने हो या होइन त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर यतिखेर साङ्लो फिल्मको दोस्रो गीत झ्याम्मै आँखा झ्याम्मै बोलको गीत यतिखेर विवादमा मुछिएको छ। दर्शकबिनहरूले यो गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि गरिराख्नु भएको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर गीतभित्र रहेको विराज भट्ट र निकिता चान्दकको डान्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। झ्याम्मै आँखा झ्याम्मै बोलको गीत युट्युबमा सार्वजनिक भएको एक हप्ताभन्दा बढी भइसकेको छ। यो गीतले युट्युबमा 6,85,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 38,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी यो गीतले युट्युबमा 3,600 भन्दा बढी पोजिटिभ कमेन्टहरू पनि प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर यो गीत सुपरहिट साबित भइसकेको छ। गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा पनि अझ धेरै भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। तर यतिखेर यो गीत विवादमा मुछिएको छ। हजुरहरूलाई झ्याम्मै आँखा झ्याम्मै बोलको गीत कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। करिब एक वर्षदेखि यता साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। साङ्लो फिल्म चर्चामा यस कारणले पनि रहिरहेको छ कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्ट करिब 3 वर्षपछि मुख्य भूमिका देख्न पाउनुभएका छन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराज भट्ट र निकिता चान्दकको जोडीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने साङ्लो फिल्म एक्सन लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहनेछ। पछिल्लो समय दर्शकबिनहरूले साङ्लो फिल्मको ट्रेलर हेरिसकेपछि एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय विराज भट्टको एक्सन पार्ट नेपालमा मात्र नभएर एक्सन पार्ट यतिखेर इन्डियामा पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। साङ्लो फिल्म नेपाली, भोजपुरी त्यसै गरी हिन्दी भाषामा रिलिज हुनुभएको छ। पछिल्लो समय साङ्लो फिल्मको भोजपुरी दर्शकबिनहरू पनि हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि साङ्लो फिल्मको एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको नेपाल र इन्डियामा मात्र नभएर अन्य देशहरूमा पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। यो फिल्मले अन्य देशहरूमा पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। विशेष गरेर साङ्लो फिल्म हेर्नको लागि नेपाली दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै पनि एक्सन स्टार विराज भट्टको करिब 3 वर्षपछि फिल्म रिलिज हुँदैछ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको फ्यानहरू साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुँदैछ। अब साङ्लो फिल्म रिलिज हुनको लागि मात्र 4 दिन बाँकी रहेको छ। दर्शकबिनहरूले साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। अब फिल्मलाई कतिको मन पराउने हो त्यो भने माघ 24 गतेपछि नै थाहा हुने भएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले पछिल्लो समय कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। कार्तिक महिनामा नेपाली कथानक चलचित्र पोइ पऱ्यो काले फिल्म रिलिज भएको थियो र पोइ पऱ्यो काले फिल्मले त्यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। पोइ पऱ्यो काले फिल्म कार्तिक महिनामा रिलिज भएको थियो। पोइ पऱ्यो काले फिल्म रिलिज भइसकेपछि आजको दिनसम्म रिलिज भएको कुनै पनि फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्ममा सबैले एकदमै धेरै आशा राखेका छन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ। साङ्लो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले नेपाली बक्स अफिस कलेक्सनमा सजिलै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू साङ्लो फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।